दोस्रो विश्वयुद्ध सकिएको मात्र थियो। युद्धका घाउमा खाटा लाग्दै थियो। अमेरिका विश्वयुद्धपछि महाशक्तिको मार्गतर्फ बढ्यो। समय अमेरिकाको अनुकूल हुँदै जाँदा डोनाल्ड जोन ट्रम्पको जन्म 14 जुन सन् 1946मा न्युयोर्क नजिकै क्विन्समा भएको थियो। फ्रेडरिक सी ट्रम्प र मेरी मेकलिउड ट्रम्पका 5 सन्तानमध्ये डोनाल्ड चौथो हुन्। उनलाई the Don, the Donald, the Trumpster, डिजेटीका अलावा मिस्टर ब्रेक्जिटका नामले पनि चिनिन्छ। The Donald चाहिँ छोरी इभान्काले टेलिभिजन सोमा बोलेपछि चर्चामा आएको हो। ब्रेक्जिट अर्थात् युरोपबाट बेलायत अलग हुने घोषणा ट्विटरमा आफैले राखेको उपनाम हो। उनका मारियानी एलिजाबेथ दिदी हुन् भने रोबर्ट ट्रम्प भाइ हुन्। दाजु फ्रिड जुनियरको अल्पायुमै मृत्यु भयो। ट्रम्प सानैदेखि चलाक थिए। कतिपय आचरण खराब थियो। बेला बेला गलत काम गरेर हैरान पार्थे। बाबु फ्रेड छोरा डोनाल्ड अराजक भएकोमा दुखित थिएनन्। छोरा कठोर बनोस् भन्ने चाहन्थे। विद्यालयमा गलत गतिविधि गरेकाले कारबाही समेत भोगे। के फोरेस्ट स्कुलमा अध्ययन गर्दा शिक्षकलाई हात छोडे। दुई कक्षामा हुँदा सङ्गीत अध्यापन गराउने शिक्षकको पढाउने तरिका ठिक नभएकाले र मन नपर्ने भएकाले मुक्का हानेको स्मरणका क्रममा भनेका थिए। सोही घटनापछि विद्यालयले निष्कासन गरेको एक थरीको भनाइ छ। अर्का थरीले उनलाई निष्कासन नगरेको उल्लेख गरेका छन्। गलत आचरण र व्यवहारका कारण निकालिएको भनिए पनि कतिपयले उनकै बाबुले विद्यालय परिवर्तन गराएको उल्लेख गरेका छन्। त्यति बेला उनी 13 वर्षका थिए। छोरा जब्बरी बनेपछि बाबु फ्रेड स्वभाव अनुसारको विद्यालयमा भर्ना गरिने सोचमा पुगे। उनलाई तत्काल अर्को विद्यालयमा सार्ने निर्णयमा पुगे। झगडिया स्वभावका ट्रम्पलाई मिलिट्री स्कुलमा लगेर भर्ना गरिदिए। यसका लागि जेठा छोरा फ्रिडका साथीले सघाए। दाजु फ्रिडसँग एउटै कक्षामा पढेका साथी सैनिक एकाडेमीको भनाई विभाग हेर्ने मध्येका थिए। यसकारण प्रतिष्ठित विद्यालयमा प्रवेशको मौका मिल्यो। छोराले कठोर संस्कार सिकोस् भन्ने हेतुले बाबु फ्रेडले सैनिक एकाडेमीमा भर्ना गराउने चाहना राखेका थिए। त्यसपछि ट्रम्पले चाहे जस्तो शिक्षा पाए। अध्ययनमा गम्भीरता देखाउन थाले। विद्यार्थी हुँदा राजनीति र खेलकुदमा सक्रिय भए। ट्रम्पमा सानैदेखि नेतृत्व क्षमता थियो। विद्यार्थी कालमा कक्षामा समेत उनलाई विभिन्न जिम्मेवारी दिइन्थ्यो। नेतृत्वका लागि सधैँ अगाडि सरिहाल्ने स्वभाव देखाए ट्रम्पले। साथीहरूबाट केही न केही सिक्ने चाहना राख्थे। जीवनमा कहिल्यै सैन्य तालिम नलिए पनि तालिम लिएका साथीहरूबाट सुन्थे र सिक्ने प्रयास गर्थे। जीवन भनेको सिक्ने प्रक्रिया हो र सिकिरहनुपर्छ भन्ने सोच ट्रम्पमा थियो। जिज्ञासिलो उत्तिकै। विद्यालयको वातावरणले क्षमता अभिवृद्धिमा सहयोग पुर्यायो। न्युयोर्क मिलिट्री एकाडेमी ट्रम्पको जीवन परिवर्तन गर्ने विद्यालय बन्यो। कुनै बेला अभद्र र हुन्डरी ट्रम्पले आफ्नो आक्रामक व्यवहार सकारात्मक नतिजाका लागि प्रयोग गर्ने शैली सिके। आक्रोशलाई गतिलो परिणाममा बदल्ने शिक्षाको श्रेय मिलिट्री स्कुललाई दिए। विद्यालय तहको शिक्षा सार्थक बन्यो। पेन्सिल्भानिया विद्यालय अन्तर्गतको वार्डन स्कुलमा उच्च शिक्षाका लागि प्रवेश गरे। त्यहाँ पुगेपछि उनको जीवनमा फेरबदल आयो। सन् 1964मा ग्रेजुएट भएपछि फ्रोडहेम विश्वविद्यालयमा भर्ना भए। 2 वर्ष अध्ययन पश्चात वार्डन स्कुल अफ फाइनेन्समा प्रवेश पाए। त्यहाँ रियल इस्टेट विभाग समेत थियो। त्यति बेला अमेरिकाको थोरै विश्वविद्यालयहरूमा मात्र रियल इस्टेट सम्बन्धी पढाइ हुन्थ्यो। 1968मा अर्थशास्त्रमा डिग्री हासिल गरे। वार्डन स्कुलमा अध्ययन गर्दा परिवारको कम्पनीमा काम गरे। हजुरआमा एलिजाबेथको नाममा खोलिएको कम्पनी थियो त्यो। किशोर अवस्थादेखि नै बाबुको रियल इस्टेट निर्माणमा रेखदेख गर्न पुगे। रगतमा नै व्यापार व्यवसाय बोकेर आएका ट्रम्पले बाबुबाट कलिलो उमेरमै सिक्ने प्रयास गर्न थाले। युवा अवस्थादेखि नै राष्ट्रवादी भावना बढी थियो। सैनिक विद्यालयमा पढ्नाले त्यस्तो भावना झन बढी हुन पुगेको थियो। त्यसैले भियतनाम युद्धमा लड्ने इच्छा जाहेर गरे। भियतनाम युद्धका समयमा ट्रम्प कलेजका विद्यार्थी थिए, तर कुर्कुच्चाको समस्याका कारण ट्रम्प अयोग्य साबित भए। युद्धमा देशको झण्डा बोकेर खटिने चाहना पूरा भएन। ट्रम्प चलचित्र निर्माता बन्न चाहन्थे, आफ्नो पुस्तक the art of the डिलमा उल्लेख भए अनुसार चलचित्र निर्माता बन्ने उद्देश्यले युनिभर्सिटी अफ साउथ क्यालिफोर्नियामा भर्ना हुने सोच बनाएका थिए। पछि मन बदलिएपछि रियल इस्टेट व्यापारमा लागे। बाबु फ्रेडबाट ट्रम्पले व्यापार व्यवसाय सिके। फ्रेड स्वयं न्युयोर्कका रियल इस्टेटमा उदयमान व्यापारी थिए। टाइकुन भइसकेका थिएनन्। बाबु मध्य स्तरका व्यापारी भइसके पनि ट्रम्प सिधै ठूलो तहको काम गर्न तम्सिएनन्। तल्लो तहबाट सिक्दै अगाडि बढ्न खोजे। बाबुको कम्पनीको तल्लो तहमा काम सुरु गरे। ट्रम्प सनकी र हुन्डरी स्वभावका थिए। सानैदेखि झगडालु र विवाद गरिहाल्ने भएकाले विद्यालयमा विवादमा परेका थिए। जेठा दाजु फ्रेड जुनियरलाई बाबु फ्रेडले सफल व्यापारी बनाउन चाहेका थिए। तदनुरूप पाठ सिकाउन खोजे। व्यापारमा चाहिने स्वभाव र दिमागको निर्माण होस् भन्ने चाहे। छोराको व्यक्तित्व डरलाग्दो होस् भन्ने चाहे। तर चाहेर मात्र नहुँदो रहेछ। फ्रेड जुनियर बाबुको चाहना विपरीत भएका थिए। सफल व्यवसायी बन्ने स्वभाव देखिएन। त्यसपछि बाबु फ्रेडले ट्रम्पमाथि निकै भरोसा गरे। फ्रेड छोरा पाइलट बनोस् भन्ने चाहन्थे, तर चाहना पूरा भएन। उनी व्यापारी व्यवसायमै लागे। अत्याधिक मदिरा सेवन गर्ने दाजु फ्रेड जुनियर लामो समय बाँचेनन्। सन् 1981मा उनको निधन भयो। नरम स्वभावका दाजुको निधनपछि ट्रम्पले दाजु कठोर बन्न नसकेको बताउँदै भने, फ्रेड किलर थिएनन्। किलर जस्तो कठोर बन्न सके मात्र दुनियाँमा टिकिने बाबुको भनाइ सम्झँदै बोलेका थिए। 42 वर्षको अल्पायुमै दाजुको मदिरा सेवनबाट मृत्यु भएकाले ट्रम्प सचेत भए। त्यसै घटनापछि ट्रम्पले आफूलाई रक्सी र चुरोटबाट टाढा राखे। त्यो घटना ट्रम्प परिवारका लागि निकै पीडादायक बन्यो। दाजुको मृत्युपछि ट्रम्पको काँधमा ठूलो जिम्मेवारी आयो। परिवारको व्यापारमा सफल बनाउनु पर्ने चुनौती थियो। ट्रम्पले जिम्मेवारी सफलताका साथ वहन गरे। उनको परिवारको तुलनामा दाजुको परिवारमा समस्या धेरै थिए। दाजुको छोरो पनि अस्वस्थ थिए। सम्बन्धमा समस्या आए। दाजुको परिवारसँग समेत ट्रम्पको सम्पत्ति विवाद भयो। फ्रेड जुनियरका छोरा फ्रेड तृतीयले हजुरबुवा फ्रेडको सम्पत्ति घटेको देखाएर आफ्नो परिवारमाथि अन्याय गर्न खोजेको अभियोगमा मुद्दा दायर गरे। जतिबेला फ्रेड तृतीय बिरामी थिए त्यतिबेला उपचार गर्दा हजुरबुवा फ्रेडको नामको कम्पनीका नाममा रकम खर्च गर्न खोज्दा उक्त विषय उठेको थियो। हजुरबाको चाहना विपरीत सम्पत्ति घटेको देखाएर आफूहरूलाई आउने भागबण्डा कम पार्न खोजेको आरोप लागेपछि ट्रम्पले फ्रेड तृतीयलाई दिइआएको सहयोग रोकिदिएका थिए। पछि अदालतको आदेश आएपछि पुनः सुचारू गर्न बाध्य भए। ट्रम्पले व्यवसायमा प्रवेश गरेको प्रारम्भिक समयमा लगानी डुबाएको प्रसङ्ग पनि छ। उनले हात हालेको व्यवसाय असफल हुँदा बाबुले ऋण तिरिदिएका थिए। तर ट्रम्पले आफ्नो जीवनी र मिडियामा बोल्दा आफूले बाबुसँग थोरै सापटी लिएर व्यावसायिक सफलता हासिल गरी पैसा फिर्ता गरिदिएको दावी गरेका छन्। ट्रम्पको पहिलो रियल इस्टेट निर्माण योजनामा ट्रम्पका बाबु स्वयं संलग्न थिए, न कि ट्रम्पले एक्लै काम गरेका थिए। उनी सानैदेखि आफूलाई क्षमतावान पुष्टि गर्न यस्ता भनाइ बाहिर ल्याउँथे। उनीमाथि परिवारको सम्पत्तिमा हिनामिना गरेको आरोप समेत लाग्यो। संयुक्त परिवारमा रहँदा ट्रम्पले त्यस्ता सम्पत्ति आफ्नो व्यापारिक लाभ लिनका लागि चलाएको विषय उठेको थियो, जुन दाजुका सन्तानले सम्पत्ति मामिलामा दायर गरेको मुद्दाबाट प्रष्ट हुन्छ। ट्रम्पले बाबुकै पदचाप लिएका थिए। मध्यम स्तरका निर्माणकर्ता तथा रियल इस्टेट व्यवसायी थिए बाबु फ्रेड। यही व्यवसायले नयाँ लक्ष्यतर्फ बढ्न प्रेरित गर्यो। ट्रम्पले रियल इस्टेटको व्यापार सुरु गर्दा बाबुबाट $10 लाख ऋण लिएका थिए। बाबुको कम्पनीले निर्माण गरेको आवास योजनामा पनि खुबै सघाए। त्यही कम्पनीमा नियन्त्रण जमाए। त्यसैले ट्रम्प आफ्ना पिताको उच्च सम्मान गर्छन्। बाबु फ्रेड ट्रम्पलाई प्रेरणाको स्रोत मान्छन्। स्नातक गरेपछि बाबुको कम्पनी एलिजाबेथ ट्रम्प एन्ड सनमा पूरा समय दिन थाले। बाबुको विश्वास जित्दै गए। बढीभन्दा बढी ऋण लिएर लगानी बढाउने योजना सुनाए। छोराको आत्मविश्वास र मेहनत देखेर बाबु फ्रेड पनि सहमत भए। व्यवसाय निकै प्रतिस्पर्धात्मक थियो। जोखिम उत्तिकै थियो। ऋण धेरै लिँदा कम्पनी डुब्ने र ऋण तिर्न नसक्ने अवस्था बन्न सक्थ्यो।
अत्याधिक प्रतिस्पर्धाले नाफा न्यून हुने अवस्था थियो। ट्रम्पले चुनौतीमा अवसर देखे। प्रतिस्पर्धाबाट खरो उत्रने साहस बढाए। व्यवसायमा गरेको मेहनत र नयाँ नयाँ जुक्ति देखेर बाबुको मन जित्न सफल भए। फ्रेडले आफ्ना सन्तानमध्ये ट्रम्पमा धेरै क्षमता देखे। उनीप्रति भरोसा निकै बढाए। बिस्तारै ट्रम्पले व्यवसायमा पूर्ण नियन्त्रण कायम गरे। न्युयोर्क सिटी बोरक्स नामक कम्पनीलाई सन् 1971मा ट्रम्प अर्गनाइजेसन नाम दिए। ट्रम्प आफ्नो नामलाई चम्काउन चाहन्थे, त्यसैले उनले कम्पनीको नाम पनि ट्रम्प राखे। ट्रम्पले पारिवारिक व्यवसाय ब्रुकलिन र क्विन्सबाट मानहट्टन प्रोजेक्टमा सारे। यो महत्त्वाकांक्षी योजनाका साथ गरिएको निर्णय थियो। ट्रम्प प्रभावशाली मानिससँग सङ्गत बढाउन चाहन्थे। बस्दै आएको इलाकामा सीमित भए अगाडि बढ्न कठिन हुने ठाने। जहाँ आर्थिक सम्भावना छ उतै पाइला सारे। सोचे जस्तै अवस्था बन्दै गयो। ट्रम्पको सङ्गत अमेरिकाको व्यापार, राजनीति र कर्मचारी तन्त्रमा प्रभाव राख्ने मानिससँग हुन थाल्यो। सानो नसोच्ने र सानो लगानीमा ध्यान नदिने ट्रम्प निर्माण सम्बन्धी ठूला योजनाहरूमा होमिए। आकर्षक र पृथक कलात्मक भवनहरू बनाउनेतर्फ ध्यान दिए। ट्रम्प जहिले पनि पृथक र आकर्षक डिजाइन खोज्थे। नयाँपनले नयाँ अवसर सिर्जना गर्ने दृष्टिकोण राख्थे। यसले मानिसको ध्यान आकर्षण हुनुका साथै सर्वसाधारणमाझ सम्मान पनि मिल्ने आशा राख्थे। व्यवसायमा धेरै अवरोध आयो। निर्माण रोक्ने, अप्ठ्यारोमा पार्ने अवस्था आयो। तर ट्रम्पले धैर्यता गुमाएनन्। उनको ध्यान व्यावसायिक रियल इस्टेटमा ठूलो सफलता हासिल गर्नेतर्फ उन्मुख थियो। 1974मा एउटा अवसर आयो। त्यो मुनाफा हुने खालको थिएन। The commodore नामक होटल उपयुक्त स्थानमा थियो। ग्रान्ड सेन्ट्रल स्टेटमा अवस्थित उक्त होटल स्थानमा साझेदारी सम्झौता गरे। साझेदारी कम्पनी थियो हायत होटल कर्पोरेसन, जोसँग उक्त स्थानमा ठूलो होटल थिएन। उनले भवनको पुनर्निर्माण गरी आकर्षक बनाए। 1980मा ग्रान्ड हायत नाम दिएर होटल सञ्चालनमा ल्याए। यसले ट्रम्पको भाग्य उदय भयो। होटलले ख्याति कमायो। डोनाल्ड ट्रम्प बल्ल सहरमा गनिन थाले। उनी उदयमान सफल निर्माणकर्ताका रूपमा सुनिन थाले। यसले ट्रम्पको जीवनमा सफलताको नयाँ मार्गतर्फ लग्यो। यो एउटा यस्तो बिन्दु थियो जसले लामो सङ्घर्षपछि ट्रम्पलाई न्युयोर्कको व्यापारका बादशाह बन्ने मार्ग कोरिदियो। ट्रम्प नयाँ सम्भावना खोजिरहन्थे। बिन्दु भेटिसकेको थियो। मार्ग आफै कोर्दै गरे। अरूले कोरेको मार्गमा नभई आफैले कोरेको मार्गमा हिँड्न थाले। ट्रम्पले व्यवसायको साम्राज्य विस्तार गर्दै लगे। मेहनत र जुक्तिमा ध्यान दिने नतिजा आफै आइहाल्छ भन्ने धारणा थियो। नतिजा मात्र सोचेर अल्मलिँदा केही हासिल हुँदैन भन्ने हेक्का ट्रम्पलाई थियो। त्यसैले उनले कर्ममा विश्वास गरे। 1979मा टिफानी एन्ड कम्पनीका लागि जमिन लिएर भवन निर्माण सुरु गरे। 1982मा पुरा भएको 58 तले भवन ट्रम्प टावर जस्तै थियो। यसको सजावट आकर्षक बनाइयो। गुलाबी मार्बलदेखि 80 फिट अग्लो पानीको फोहरा राखिएको थियो। विलासी भवनले विख्यात स्टोर र सेलिब्रेटीहरूको ध्यान खिच्यो। ट्रम्पको नाम अमेरिकाभर फैलाउन टावरले भूमिका खेल्यो। ट्रम्पले जे बनाए आकर्षक बनाए, जे गरे सबैको ध्यान खिच्ने गरे। कुनै काम गर्दा सर्वसाधारणले मतलब राखेनन् भने अस्तित्वहीन हुने ठान्थे। त्यसैले सर्वसाधारणको ध्यान खिच्नुपर्ने गरी कार्य सम्पन्न गर्न आवश्यक ठाने। कमोडोरी होटल सारेर ग्रान्ड हायत बनाए। 68 तले ट्रम्प टावर बनाएर हायत होटललाई 5औं एभेन्यूमा राखे। उनले Trump Palace, Trump World Tower, Trump International Hotel and Tower लगायत बनाए। सन् 1997मा न्युयोर्कको सेन्ट्रल पार्क वेस्ट स्थित कोलम्बस सर्कलमा ट्रम्प इन्टरनेसनल होटल बनाए। सन् 2002मा डेल मोनिको होटल खरिद गरी ट्रम्प पार्क एभेन्यू बनाए। ट्रम्प टावर अमेरिका बाहिर समेत बनाए। उनको व्यापार अमेरिकामा मात्र सीमित रहेन। ट्रम्प टावर भारतको मुम्बई, टर्कीको इस्तानबुल, फिलिपिन्सको मनिलामा समेत छ। ट्रम्पले व्यापारलाई निकै विस्तार गर्दै लगे। होटल र क्यासिनोमा लगानी बढाए। अत्याधिक लगानी बढाउँदा बैंकिङ अनियमिततामा मुछिएका थिए। तर चुनौतीको सामना गर्न खप्पिस ट्रम्पले हरेस खाएनन्।
कुनै पनि समस्याको साहसका साथ सामना गरिरहे। न्युयोर्कमा अपार्टमेन्ट भवन र सँगैको बर्बिजोन प्लाजा होटल खरिद गरे। सेन्ट्रल पार्कतर्फ फर्किएकाले उक्त स्थानमा टावर निर्माणको योजना बनाए। उक्त अपार्टमेन्ट भवनका बासिन्दाले योजनाको विरोध गरे। त्यहाँका बासिन्दाले ट्रम्प विरुद्ध मुद्दा जिते। त्यसपछि योजना बदलेर बर्बिजोन होटललाई नयाँ स्वरूप दिए, जसलाई ट्रम्प पार्स नाम दिए। 1985मा न्युयोर्क नजिकै मानहट्टन 8 करोड 80 लाख डलरमा 76 एकड जमिन खरिद गरे। यसमा उनको महत्वाकांक्षी टेलिभिजन सिटी बनाउने योजना थियो। दर्जन गगनचुम्बी भवन निर्माण, मल, पार्क लगायतको निर्माणले उक्त स्थानलाई भव्य बनाउन चाहे। टेलिभिजन कार्यक्रमका निर्माताहरू विश्वको अग्लो भवनको दृश्य खिच्न आउने वातावरण बनाउने योजना समेत संलग्न थियो। तर स्थानीयको विरोधका कारण निर्माणमा समस्या आयो। ट्रम्पका कतिपय निर्माण सपनाहरूमा निर्माण गर्ने भनिएको स्थान वरपरका समुदाय र अदालती प्रक्रिया तगारो बनेका छन्। सयौं मुद्दा मामिला खेपेका ट्रम्पले बुनेका हजारौं सपनाहरूमा सयौं चाहिँ पूरा गर्न सके। ट्रम्पले मनोरञ्जन क्षेत्रमा समेत जरा गाडे। मनोरञ्जन क्षेत्रमा उल्लेख्य लगानी गरे। सन् 1996देखि 2015सम्म Miss Universe, Miss USA, Miss Teen USA जस्ता चर्चित सुन्दरी प्रतियोगिता सञ्चालन गर्ने कम्पनीका मालिक बने। बहुप्रतिभाशाली ट्रम्पले धेरै ठाउँमा हात हाले। टेलिभिजन रियालिटी सोमा समेत भाग लिए। जस अनुसार सन् 2003मा the apprentice नामक एनबिसी रियालिटी टेलिभिजन सोमा डेब्यू गरे। उक्त सोमा सहभागीहरूले ट्रम्पको संस्थामा व्यवस्थापकीय जागिरका लागि प्रतिस्पर्धा गर्थे। जो जित्थ्यो उसले ट्रम्पको कम्पनीको जागिर पाउँथ्यो। ट्रम्पले एकातर्फ चर्चा कमाए, अर्कोतर्फ रोजगारीको अवसर सिर्जना गरेको सन्देश प्रवाह गर्न सके। कार्यक्रम मार्फत सक्षम युवा चयन गर्दा अर्को लाभ हुन्थ्यो। साथसाथै ट्रम्पले सञ्चालन बापत निश्चित रकम पाउँथे। उक्त कार्यक्रमको सञ्चालन 14वटा सिजनसम्म गरे। ट्रम्पले कार्यक्रम सञ्चालन गरे बापत 2 करोड 13 लाख डलर कमाए। ट्रम्प लेखन क्षेत्रमा समेत सक्रिय भए। उनले धेरै पुस्तक लेखे। उत्पादित सामान बेच्ने संरचना भएको कम्पनी समेत बनाए, जसले धेरै उत्पादनहरू बेच्छ। फोर्ब्सका अनुसार उनको सम्पत्ति 3 अर्ब 70 करोड डलर छ, तर ट्रम्पले आफूसँग 10 अर्ब डलर बराबरको सम्पत्ति रहेको दावी गरेका छन्। ट्रम्पको व्यापारमा परिवारका सदस्य हाबी छन्। उनीहरूले नै कम्पनी सञ्चालन गरेका छन्। ट्रम्प राष्ट्रपति निर्वाचित हुँदासम्म ट्रम्प अर्गनाइजेसनका प्रमुख कार्यकारी भएर जिम्मेवारी सम्हाले। ट्रम्प रङ्गीन दुनियाँका बादशाह थिए। अमेरिकाको चर्चित र विवादास्पद व्यक्तिहरूमध्ये उनी पैसा कमाउन र सही ठाउँमा प्रयोग गर्न खप्पिस देखिए।